नवजात शिशुलाई भिटामिन डी किन र कहिलेबाट खुवाउन सुरु गर्ने? नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी बच्चाहरूमा भिटामिन डी कहिलेबाट खुवाउन सुरु गर्ने, कुन उमेर समूहका बच्चाहरूलाई कति मात्रा खुवाउने, समयमै भिटामिन डी थोपा खुवाउन सुरु गर्दा बालबालिकाहरूमा हुने फाइदाहरू के के हुन्, साथै भिटामिन डी सँग सम्बन्धित सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिटामिन डी को मुख्य स्रोत सूर्यको किरण अर्थात् सनलाइट हो। त्यसैले भिटामिन डी लाई हामी सनसाइन भिटामिन भनेर पनि भनिन्छ। मानव शरीरले 80 देखि 90% भिटामिन डी घामबाट बनाउँदछ। वर्तमान समयमा गर्भवती आमा आफैलाई पनि भिटामिन डी अत्यन्तै कमी हुने, साथै बच्चाहरूलाई घरभित्रै राख्ने हुनाले घामसँगको एक्सपोजर वा भनौँ घामसँगको सम्पर्क कम हुने हुनाले नवजात शिशु तथा बालबालिकाहरूलाई भिटामिन डी कमी भएको पाइन्छ। त्यसैले सम्पूर्ण नवजात शिशुहरूलाई भिटामिन डी ड्रप खुवाउन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बच्चालाई भिटामिन डी ड्रप कहिलेदेखि खुवाउन सुरु गर्ने र कति मात्रा खुवाउने? शिशु जन्मेको 7 देखि 14 दिनभित्र भिटामिन डी ड्रप खुवाउन सुरु गर्नुपर्दछ र बच्चा 1 वर्ष पुरा नभएसम्म लगातार खुवाइरहनु पर्दछ। यो थोपा नर्मल डेलिभरी वा अपरेसन गरेर जन्मिएका सम्पूर्ण बच्चाहरूलाई दिन उत्तम हुन्छ। यो थोपा बच्चा जन्मेदेखि 1 वर्षसम्मका सम्पूर्ण बालबालिकाहरूलाई 400 इन्टरनेसनल युनिट अर्थात् 1 ml दैनिक नियमित रूपमा दिनुपर्दछ। अब चर्चा गरौँ नवजात शिशुलाई भिटामिन डी ड्रप खुवाउन किन आवश्यक छ। 1 नम्बरमा हड्डी तथा दाँतको उचित विकासको लागि, 2 नम्बरमा बच्चाहरूको रोगसँग लड्ने क्षमता जसलाई हामी इम्युनिटी पावर भन्दछौँ, इम्युनिटी पावर बलियो बनाउनको लागि, 3 नम्बरमा मसल स्ट्रेन्थ सुधार गर्नको लागि, 4 नम्बरमा बच्चाहरूमा भिटामिन डी को कमीको कारणले गर्दा लाग्ने रोग रिकेट्स हुनबाट बचाउनको लागि भिटामिन डी थोपा खुवाउन अत्यन्तै आवश्यक हुन्छ। यदि बालबालिकाहरूमा भिटामिन डी को कमी हुँदा हड्डी कमजोर हुने, दाँत ढिलो आउने, टाउको उठाउन तथा बस्न ढिला हुने, बालबालिकाहरूमा मांसपेशी कमजोर हुने, रातिमा धेरै पसिना आउने जस्ता विभिन्न समस्याहरू देखा पर्दछन्। त्यसैले सम्पूर्ण नवजात शिशुहरूलाई बच्चा जन्मेदेखि 1 वर्ष नपुग्दासम्म भिटामिन डी ड्रप 1 ml लगातार खुवाइरहनु पर्दछ। साथै भिटामिन डी को मुख्य प्राकृतिक स्रोत सूर्यको किरण भएकोले नवजात शिशु तथा बालबालिकाहरूलाई बिहान तथा बेलुकीको कलिलो घाममा 10 देखि 15 मिनेट राख्नुपर्दछ। हवस् त, तपाईलाई आजको स्वास्थ्य सामग्री कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला है। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँ र मेरो भेट फेरि यस्तै महत्त्वपूर्ण स्वास्थ्य सामग्रीको साथमा हुनेछ। नमस्कार।